12 देखि हामीले 16 पदसम्म हेऱ्यौँ भने यहाँ बडा आनन्दको कुरा पावलले लेखेका छन्। हामी जुन चाहिँ यो नयाँ वर्षको सुरुवातमा छौँ होइन, अनि सुरुवातमा चाहिँ यसरी पावलले चाहिँ यसरी लेख्छन् यहाँ फिलिपी 4 अध्यायको 12 देखि 16, लक्ष्यतिर अघि बढ्नु भन्ने लेखेको छ। शीर्षकमा हेऱ्यौँ भने मैले यी सबै अघिबाट प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र हामी तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरेका छौँ त्यसमा दह्रिला भई बसौँ। आमेन। अनि अब हामी अझै नयाँ वर्षको पहिलो हप्तामै छौँ होइन। कतिजनाका प्लानिङहरू बनिरहेका छन्, कतिजनाको प्लानिङ मिटिङ अझै पुरा भएको छैन। अस्ति मेरो चर्चको प्लानिङ मिटिङ बिहान 10 बजेदेखि हामी बस्यौँ, त्यहाँबाट चाहिँ 2 बजेसम्म, 2 बजेभन्दा पछि त म बस्ने समयै भएन, बस्नै सकिएन। म 2 बजे आएँ, फेरि म 4 बजे गएको सिद्धिएकै छैन, अझ पनि 6 बजेसम्म बसेको राति हामी, अझै अर्को दिन चाहिँ गर्नु यस्ता हाम्रो मात्रै होइन, धेरैको यस्तो छ होइन। त्यसकारण यहाँ चाहिँ परमेश्वरको वचनबाट पावलले चाहिँ फिलिपीका मण्डलीहरूलाई आज तपाईँ र मलाई के भन्दै हुनुहुन्छ भने, मैले यी सबै कुरा अघिबाट प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भएको छु भनेर त होइन। हामी सबै कुरा जान्दछौँ, हामीलाई थाहा छ भनेर चाहिँ होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु। सबै कुरा म गर्न सक्छु भनेर चाहिँ होइन। आज तपाईँ र मैले गर्नुपर्छ, हाम्रो जिम्मेवारी हो, हामी गर्न गयौँ भने चाहिँ त्यहाँ पक्का हुन्छ है भनेर चाहिँ हामी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ पावलले बताउँदैछ। यदि अब त्यो ठुलो रुख छ, कहाँ काट्न सकिन्छ, काट्नै सक्दैन, मैले छोडिदिउँ भनेर पहिले लम्पसार गऱ्यो भने चाहिँ हुँदैन है। त्यहाँसम्म जाउँ, बन्चरो लगेर जाउँ, दुई चारचोटि हानौँ न होइन। त्यो के भन्छ, बन्चरोको भिड भन्छ नि, भिडालो होइन, त्यो नभए पनि त्यस्तै पनि हान्न सुरु गर्यो भने त्यहाँ चाहिँ केही निक्लिन सक्छ नि त होइन। अनि यहाँ पनि पावलले त्यही कुरा भन्दैछन् होइन, म चाहिँ अघिबाटै सिद्ध भइसकेको छु भनेर होइन, गर्न सक्छु भनेर, राम्रो छु भनेर होइन, तर ती कुरालाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भयो। अब जे जति काम पनि हामी गर्छौँ, त्यहाँनिर हिजो हाम्रो के अरे दिपेन्द्र सरले भन्दै हुनुहुन्थ्यो, परमेश्वर हामीसँग हुनुभयो भने सब कुरा हामी गर्न सक्छौँ। आमेन।
आमेन।
परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ भने everything is possible. It will be late or fast, it doesn't matter होइन। छिटो ढिलो हुनसक्छ, तर प्रभु नै तपाईँ र मसँग हुनु भएन, प्रभुलाई राखेनौँ भने चाहिँ त्यहाँ ढिलो पनि नहुन सक्छ, चाँडो पनि नहुन सक्छ कि। एकजना व्यक्तिले प्रार्थना गर्नुभयो परमेश्वरसँग, उसलाई चाहिँ एकदम आपद विपद र अप्ठ्यारो अवस्थामा प्रभुले चुन्नुभयो। अनि चुनेर उसलाई चाहिँ आफ्नो राज्यमा ल्याउनु भयो। अनि उसलाई यद्यपि यति समस्या थिए, खान बस्न सबै कुराको अप्ठ्यारो थियो, उसलाई चाहिँ एउटा भनौँ नि आज के गरौँ कसरी जिउँ भन्ने आपत्तिमा थियो। अनि उसलाई प्रभुले चाहिँ घर दिनुभयो, परिवार दिनुभयो, बस्ने ठाउँ दिनुभयो, काम दिनुभयो, सबै कुरा दिनुभयो। अनि त्यसपछि उसले प्रार्थना गर्यो, प्रभु, उसलाई एकदम राम्रो प्रकारले प्रभुले ब्लेसिङ दिँदै हुनुहुन्थ्यो, आशिषित गर्दै हुनुहुन्थ्यो। उसले प्रभुलाई प्रार्थना गर्छ, प्रभु मलाई चाहिँ 10 तले घर दिनुहोस्।
अनि त्यो 10 तले घरमा चाहिँ एक तलामा म बस्छु, अर्कोमा चाहिँ मैले चर्च बनाउँछु, अर्कोमा चाहिँ गेस्टहरूलाई राख्छु, अरू तलाहरू चाहिँ सबै के अरे भाडामा दिएर चाहिँ तपाईँको महिमा गर्छु। अनि प्रभुले त्यो प्रार्थनाको उत्तर दिनु भएन उसलाई। किन भन्दा कतिचोटि चाहिँ हामी प्रार्थना जब गर्दछौँ त्यो प्रभुको इच्छामा र प्रभुलाई महिमा हुने कामको लागि चाहिँ गरिरहेका हुँदैनौँ, आफ्नो महिमा खोज्नुको लागि। त्यसैले प्रभुले उसलाई उठाउँदै हुनुहुन्थ्यो, प्रभुले सबै कुरा आफ्नो ठाउँमा आफ्नो प्रकारले दिँदै हुनुहुन्थ्यो हो, तर उसले चाहिँ आफ्नो इच्छामा होइन। त्यसैले यहाँनिर चाहिँ पावलले पनि त्यही, म आफै भएर होइन तर प्रभु तपाईँमा चाहिँ म अगाडि बढिरहेको। अनि अर्कोको भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुरातिर जोरसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग अघि बढ्दछु। आमेन। यहाँनिर चाहिँ अब नयाँ वर्ष सँगसँगै हामी पनि पुराना कुरा होइन, हिजो यस्तो भएको थियो उस्तो भएको थियो, त्यहाँनिर यो भयो त्यो भयो, मेरो पुरानो थियो ऊ थियो होइन। अब जे छ हामी नयाँ छ के होइन। पुरानो मोटरसाइकल पनि हाम्रो नयाँ जस्तै सोचेर हामी हिँड्नु पर्यो। It's a new होइन। त्यसपछि चाहिँ त्यो चल्न सुरु गर्छ, बुझ्नुभयो? अनि आज पुराना कुराहरू हिजो के भएको थियो भन्ने कुरालाई नै हामी मनन गरिराख्यौँ भने हाम्रो त्यहीमा हाम्रो जीवन व्यतीत हुन्छ। त्यसकारण नयाँ कुराहरू, अनि अस्ति डिल्लीराम सरले पनि त्यसैले भन्दा काम गर्नु पर्यो, सब कुरा चाहिँ कसले जुटाउनुहुन्छ? काम सुरु गरौँ क्या, हामी चाहिँ काम गरौँ जसरी पनि होइन। अनि त्यहाँ चाहिँ प्रभुले जुटाउनुहुन्छ। त्यसैले हामीले पुराना कुराहरू होइन, हिजो अस्ति ए म त विद्यार्थी हो तर पढ्नै सकेन नि, गएको वर्ष त पढ्नै सकेन, टाइमै भएन होइन, मैले त के कमाउनै सकेन, नो, गएको वर्ष पढ्नै सकेन, यो वर्ष चाहिँ म बिल्कुल पढ्न सक्छु क्या, एकदम पढ्छु, म पैसा पनि कमाउँछु, म सबै काम गर्छु होइन भनेर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। अनि त्यसपछि चाहिँ हामीलाई प्रभुले चाहिँ आशिष गर्नुहुन्छ। अनि ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति हामी अगाडि बढ्ने भने पहिलो टार्गेट, पहिलो central point, when we are going to do anything, there will be first central point is Jesus Christ. Amen. हाम्रो पहिलो चाहिँ महिमा, फाइदाको भागीदार अनि सबै कुराको भागीदार चाहिँ हाम्रो कामबाट, हाम्रो कुराबाट, हाम्रो जे गर्छौँ त्यसबाट चाहिँ को बन्नुपर्छ? येशू ख्रीष्ट। त्यसपछि सेकेन्डमा त्यहाँबाट येशू ख्रीष्टले हामीलाई चाहिँ त्यहाँबाट दिनुहुन्छ। आमेन। हो, त्यो कुरा चाहिँ यहाँ पावलले पनि त्यही भन्यो, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। उसको जीवनमा त उसले पाउने कुरा त छँदैछ सबै कुरा होइन, तर पहिलो चाहिँ के को लागि रे? परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कार, जो चाहिँ येशू ख्रीष्ट बाहेक अरू कसैलाई अधिकार छैन त्यो पुरस्कार, स्वर्गीय कुराको पुरस्कार दिने। अनि हामी परिपक्व हुने चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई पनि प्रकट गरिदिनुहुनेछ। केवल हामी जे प्राप्त गरिसकेका छौँ त्यहीमा दारेला भई बसौँ। अब आज तपाईँ र मैले चाहिँ यो गएको वर्ष मैले यति पैसा प्राप्त गरेँ, यति धन सम्पत्ति प्राप्त गरेँ, यति चाहिँ मैले चाहिँ एजुकेसनमा माथि बढेँ भन्ने भन्दा पनि मलाई चाहिँ परमेश्वर सँगसँगै चाहिँ आज हामी कति रह्यौँ गएको वर्षमा हो। जे कुरा हामीले पाएका छौँ, केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा चाहिँ दारेला भएर कति बस्यौँ। अनि आज त्यो कुरा चाहिँ हामीलाई अति नै महत्त्वपूर्ण छ। प्रभुको उपस्थिति चाहिँ कति रह्यो, प्रभुसँग मेरो समय कस्तो बित्यो, प्रभुले मलाई चाहिँ कसरी चाहिँ गएको वर्षमा लिनुभयो, अनि यो वर्षमा चाहिँ त्यो कुराबाट हामीले सिकेर चाहिँ कसरी चाहिँ प्रभुसँग चाहिँ अझै हामी दारेला पाएको कुरा भनेको प्रभुबाट पाएको त्यो सित्तैको वरदान होइन हामीलाई जुन छ, त्यसबाट चाहिँ हामीले कसरी चाहिँ आउने वर्षमा चाहिँ अझै त्यसलाई पक्रिन सक्छौँ त। आज यो कुरा हाम्रो लागि अति नै महत्त्वपूर्ण छ।
प्रिय हो, जहाँसम्म पनि मलाई लाग्छ यो नयाँ वर्षमा हामी पुराना कुरालाई राखेर त्यसको निचोड चाहिँ हामीले सिकेको कुराबाट नयाँ वर्षमा हामीले लागू गऱ्यौँ भने एउटा हाम्रो जीवनमा चाहिँ प्रभुले चाहिँ पर्याप्त आशिष र बाटोहरू खोल्नुहुनेछ। र यदि हामी पुरानै कुरामा अल्झिरह्यौँ होइन, कतिचोटि हिजो अस्ति मैले एउटा कुरा सुन्दै थिएँ होइन, धेरैजना व्यक्तिहरूको जीवनमा अब यो पारिवारिक समस्याहरू छन् होइन, विभिन्न समस्याहरू छन्, कामको समस्याहरू छन्, अनि सेवाको समस्याहरू छन् विभिन्न। तर समस्या हुँदा हुँदै पनि प्रभुले कतिचोटि चाहिँ तपाईँ र मलाई चाहिँ पाठ सिकाउनुको लागि पनि त्यो समस्या दिनुहुन्छ भन्ने मैले अनुभव गरेँ। यो वर्षमा तपाईँ र मलाई बनाउनुको लागि पनि त्यो कठिनाइ परिस्थितिबाट लग्नुहुन्छ परमेश्वरले। तपाईँ र म जब कठिन परिस्थितिबाट गएनौँ तबसम्म चाहिँ तपाईँ र म चाहिँ बन्न सक्दैनौँ होइन। म चाहिँ के भन्ने गर्छु भने जीवन सबैको सङ्घर्षशील छ, तर त्यसमा पनि इसाईहरूको जीवन भनेको अति सङ्घर्षशील हुनुपर्छ। यदि सङ्घर्षशील छैन, मलाई त यो भयो त्यो भयो भएन मात्रै भन्यो भने, सङ्घर्ष गरेन भने चाहिँ इसाई जीवनमा सफलता पाउन सकिँदैन। इसाई जीवन भनेको यस्तो जीवन हो, हरेक दिन चाहिँ हामीले एउटा एउटा पाठ सिकेर जानै पर्छ हाम्रो के अरे यो स्ट्रगलसँगै होइन। अनि त्यो जीवन चाहिँ सफलताको जीवन हो क्या। एकैचोटि हामी माथि पुग्यो भने पनि बाँस माथि पुग्छ नि, के हुन्छ, लुत्तिएर जान्छ, तल आउँछ होइन। त्यसैले हामी एकैचोटि हाई लेभलमा होइन, तर प्रत्येक दिनको जीवनबाट एउटा एउटा पाठ सिक्दै चाहिँ माथि गयौँ भने प्रभुले चाहिँ आज तपाईँ र मलाई आशिष गर्नुहुन्छ। आमेन। हुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।